आउनुहोस्, एउटा पद हामी पढ्नेछौँ। एक इतिहास अध्याय 4 9 र 10। एक इतिहास अध्याय 4 9 र 10, पद 9 अनि 10। हामीले हाम्रोमा बाइबल अवश्य छ, हामी सँगसँगै पढ्नेछौँ है त। एक इतिहास अध्याय 4 पद 9 र 10। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाउनुहोस्, जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। फेरि म एक दफा पढ्छु, मलाई अत्यन्त मनपर्ने यो वचन हो। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। आमेन। पढ्ने र सुन्नेलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। अब अर्को एउटा यहोशू अध्याय 1 पद 6बाट 8सम्म हामी फेरि पढ्नेछौँ। यहोशूको पुस्तक अध्याय 1 6देखि 8सम्म हामी फेरि पढ्नेछौँ। यहोशूलाई परमप्रभुले मोशा पछि परमप्रभुले भन्नुभएको यो वचन हो, यहोशूमा आएको। बलियो र खुबै साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूका अधिकारमा पाउन गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर र त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नछुटोस्, नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। पढेको वचनमा हामी सबैलाई नै प्रभुले आशिष दिनुभएको होस्। र आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यो समय, यो बिहानी समयमा हामीलाई तपाईँले यसरी तपाईँको स्तुति आराधना गर्न जोड्नुभयो प्रभु। यो महान कृपा तपाईँले हामीलाई दिनुभयो, गर्नुभएको छ। धन्यवाद। हामी केहीका थिएनौँ, तर पनि तपाईँको कृपाले गर्दा, तपाईँको कृपा चाहिँ सधैँ नयाँ हुन्छ, आशिष चाहिँ नयाँ हुन्छ भनेर प्रभुको वचनले भनेको छ। प्रभु, हामी यो वचन बोल्न जाँदैछौँ। तपाईँको छोरीलाई अभिषेक गर्नुहोस्। पवित्र आत्मा तपाईँ आफै बोल्नुहोस्।
सुन्नेको हृदयमा सार्थक होस् र वचन सुनेर यत्तिकै नभइकन वचनलाई पालना गर्ने हामी सबैलाई बनाउनुहोस् भनेर प्रार्थना गर्छु। डिस्टर्ब गर्ने शैतान र दुष्ट आत्मालाई प्रभु येशू मसीहको रगतले दूर हटाउँछु। हाम्रो जीवन सबै गर्दा तपाईँमा अर्पण गर्न चाहन्छौँ। आज यो समयमा वचन हामीले तपाईँको हातमा अर्पण गर्दैछौँ। हामीलाई अति अति प्रेम गर्ने प्रभु येशूको उच्च अनि पवित्र नाममा। आउनुहोस्, हामी यो वचनले हामीलाई के भन्छ त भन्दाखेरि यो यहोशू 1:6बाट 8सम्म हामी पुग्यौँ नि, त्यतिखेर के भयो त भन्दाखेरि प्रभुका दास मोशा हराए, मृत्यु भयो भनौँ, तर उहाँको लास त भेटेको छैनन्। त्यतिखेर मोशापछि यहोशूले यो इजरायली जातिहरूलाई लिड गरेर कनान देशमा पुर्याउनु पर्नेछ। अनि त्यतिखेर के हुन्छ त भन्दा ती पहिलाका जेनेरेसनहरूले टाइम पनि भयो अनि आज्ञा पालन पनि नगरेको खातिर ती सबैहरू मरुभूमिमै मर्छन्। त्यतिखेर यहोशू चाहिँ के थिए त भन्दा वीर योद्धा थिए। उनी प्रफेट पनि होइनन्, उनी प्रभुका दास त्यस्तो प्रभुको वचन लिएर हिँड्ने पढ्ने त्यस्ता होइन। उनी चाहिँ एकदम युद्धमा व्यस्त हुने एकजना उनी योद्धा थिए। अनि त्यतिखेर समयमा चाहिँ अब कनान देशमा घुस्न आँट्दाखेरि चाहिँ धेरै मान्छे मरेर ती मान्छेहरूलाई लिँदै त्यो मान्छेहरूलाई गाड्दै गाड्दै गर्ने त्यस्तो बिजी समय भएको थियो यहोशू र यहोशूका टिमलाई। र त्यतिखेर प्रभुको वचन उनीमा आयो। यो वचन, प्रभुको वचन उनीसँग आयो, सफलता। अनि यो आजको वचनको शीर्षक चाहिँ मैले कसरी दिएको छु भने how to be successful of life भनेर मैले दिएको छु। सफलता चाहिँ परमप्रभु परमेश्वरबाट नै आउँछ भनेर मैले नेपालीमा चाहिँ त्यस्तो बनाएको छु। कसरी हाम्रो जीवनमा सफलता पाउने त्यो चाहिँ परमप्रभुको हातमा छ भन्ने कुरा हो। र सफलताको बाटो चाहिँ प्रभुको वचनमा मात्रै छ। हामी चाहिँ प्रभुको वचन पढ्नलाई, प्रभुको वचनलाई टाइम दिनलाई अलिक कोही कोही बेला अल्छी पनि गर्छौँ। प्रभुको वचनभन्दा त अरू थोकमा पनि ध्यान, म समेत ध्यान लगाएका छौँ, तर प्रभुको वचनमा चाहिँ हाम्रो सफलता छ भन्ने चाहिँ हामीले बिर्सिरहेका हुन्छौँ। र हामी हाम्रा प्रिय प्रभुमा प्रियजनहरूलाई मैले यही मैले पाएको उत्साहित मैले सेयरिङ गर्न चाहेको, हामी प्रभुको वचन पढेर मनन गरेर त्यसमा पालन गर्ने हौँ। त्यहाँमा चाहिँ हाम्रो सफलता छ, हाम्रो जीवनको सफलता सक्सेसफुल चाहिँ प्रभुको वचनमै छ भनेर यो प्रभुको वचनबाट हामी सिक्दैछौँ। र याबेसले यसरी प्रार्थना गरे नि, तपाईँको कृपालु हात म माथि र उहाँको कृपालु हात हामी कसरी पाउने? किनकि प्रभुमा जो समर्पित हुन्छ नि तब मात्रै प्रभुको कृपालु। हामीलाई अब उद्धार मुक्ति दिनुभएको छ, हामीलाई चाहिने ठिकै कुराहरू हामीलाई दिनुभएको छ, हामीको प्रार्थनामा पाइएको कुरा। तर पनि हामीले जब समर्पित हुन्छौँ नि तब प्रभुले हामीलाई एउटा लेभलदेखि एउटा लेभलमा उहाँले चढाउनुहुन्छ। त्यो लेभल चढ्नु नै हाम्रो सफलताको जीवन हो। किन भन्दा हामी 10 क्लास, पहिला त हाम्रो समयमा त 10 क्लास थियो, अहिले त 12 क्लाससम्म भएको छ। यहाँ म्यानमारमा पनि 10 क्लास पास भएर मात्रै हामी कलेज चढ्न पाउँथ्यौँ। त्यो 10 क्लास पास हुनलाई एक्जाम चाहिन्छ, त्यहाँनिर खुट्किला छ। त्यो एक्जामलाई हामीले पार गऱ्यौँ भने मात्रै उता माथि चढ्न, एउटा लेभल माथि चढ्न सकिन्छ। त्यस्तै यहाँ पनि हामीले जति समर्पित हुन्छौँ, जति हामीहरू त्यो प्रभुले दिनु, प्रभुले तितो पनि दिनुहुन्छ, मिठो पनि दिनुहुन्छ। किन तितो दिनुहुन्छ भन्दाखेरि उहाँले प्रेम गर्ने छोराछोरीलाई उहाँले त्यो लेभल चढ्नको लागि कोही कुरा त्यो दिनुहुन्छ, त्यो कृति। तर यो दुःखको खातिर यो त्यो यसलाई यस्तो होस् भन्ने त्यो इन्टेन्सनले होइन, तर कति चाहिँ प्रभुमा भरोसा छ, कति चाहिँ प्रभुसँग समर्पित छ, प्रभुमा आफ्नो जीवन प्रभुमा आएको छ, प्रभुको सेवा कस्तो छ भनेर प्रभु चाहिँ हृदय देख्ने प्रभु हुनुहुन्छ। हामी सबैले मान्छेको अनुहार हेरेर नि यो कति राम्रो रहेछ भनेर त्यो अनुहारसँग असक्षम होला हामी चाहिँ, तर प्रभु चाहिँ हृदय देख्ने प्रभु हुनुहुन्छ। हृदयलाई जाँच्ने प्रभु चाहिँ एकमात्र हाम्रो परमेश्वर परम धन्य परम प्रभु हुनुहुन्छ। र याबेसले उनी त्यतिखेर याबेसको टाइममा हामीले त्यसको पृष्ठभूमिमा हेऱ्यौँ भने पुरै लडाइँ लडाइँ भएर सबै जवानहरू मर्ने अनि सबै लडाइँमा जाने होला। हामीहरू अहिले यस्तै यहाँ पनि यस्तै बितिरहेको छ। अनि बाउहरू मरेर अनि त्यो आमाले, एउटा विधवा आमाले कसरी खिलाउनु कसरी पिलाउने त्यस्तो समय पनि भइरहेको होला। तर पनि त्यहाँमा उनको आमाले भनेछिन्, मैले यो व्यथा यो याबेसलाई मैले दुःखको बेलामा जन्माएर मैले याबेस भनेर नाम राखेँ। दुःखको नाम त्यो याबेस भन्ने चाहिँ दुःखमा जन्मिएको भनेर त्यो दिएको छ। तर पनि उनी याबेसले चाहिँ परमप्रभुको महानतालाई उनले बुझे। उनले बुझ्दाखेरि उनले किन भन्दा उनी एकदम परमप्रभुसँग माग्न उनी डराएनन्। कसरी चाहिँ मागेका छन् भने इजरायलका परमेश्वर तपाईँको हात म माथि, जब प्रभुको हात आफूमाथि हुन्छ नि, म माथि हुन्छ नि, तपाईँहरूमाथि हुन्छ नि, हाम्रो सफलता चाहिँ त्यहाँ हुन्छ। त्यो प्रभुको हात भन्ने चाहिँ के हो त भन्दा प्रभुको वचन, प्रार्थना, मुठी खोल्नु, यी सबै प्रभुको हात हो। त्यो प्रभुको हात त्यति भएपछि प्रभुको हात हामीसँग हुन्छ। अनि हामी जब प्रभुको हात हामीसँग भएपछि हामी सफलताको बाटो लाग्नेछौँ। र अनि जब सफलता हुँदै गयो नि, अब इलाका ठुलो भयो, ठामहरू ठुलो भयो नि, महाजन भयो, त्यो भयो, सबैको नजर लाग्छ त्यहाँनिर। तर पनि प्रभुको हात छ भने कुनै चोटले पनि नदुखोस्, केही भएर पनि मलाई यो, किन भन्दा हामी अलिकति स्टेप माथि चढ्दाखेरि कोही खुट्टा तान्नेहरू हुन्छन्, कोही झेलसरी हुन्छन्। त्यसो हुँदाखेरि हामी चाहिँ त्यो चोटबाट चाहिँ बच्नको लागि, त्यो चोट नलाग्नुको लागि चाहिँ परमप्रभुको वचनबाटै किन भन्दा कति त्यो चोटले मान्छे पछि हटेर गएका हामीले हाम्रै साथीहरूमा पनि छन्, हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ। तर त्यो चोटबाट हटाउने पनि प्रभुको हात नै हो। अनि इलाका ठुलो, जब इलाका ठुलो भएपछि मान्छेमा अनेक थोक टेम्पटेसन आउँछ र त्यो पनि प्रभुबाटै छुटकारा मिल्छ, प्रभुको हात। अनि जोखिमबाट, जोखिम पनि पुरै आउँछ, त्यो जोखिमबाट पनि जोगाउने प्रभु हुनुहुन्छ। त्यो उनले याबेसले मागेका थिए, त्यति माग्दा प्रभुले दिनुभयो। र हामी पनि प्रिय हो, हामी पनि ठुलो इलाका मागौँ अनि प्रभुको हात हामीप्रति रहोस्। जब इलाका ठुलो भएपछि त धेरै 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 काम हुन्छ अनि धेरै काममा धेरै समस्या हुन्छ। त्यहाँमा चाहिँ त्यो चोट र त्यो जोखिमबाट प्रभुले नै जोगाउनुपर्छ। त्यो पनि हामीले साथसाथै माग्नुपर्छ, भुल्नुहुन्न भनेर मलाई प्रभुले यो वचन दिनुभयो। अनि यहोशूलाई पनि त्यस्तै, उनी एउटा योद्धा हुन्, उनी एउटा अब त्यो बाइबल पढ्ने, वचन पढ्ने मान्छे थिएनन् होला यहाँ प्रभुको वचनमा पढ्दाखेरि। तर पनि यो दाहिने बायाँ नलागिकन तेरो मुखबाट यो प्रभुको वचन नहटोस्, प्रभुको वचन नहटोस् भन्दाखेरि त्यो जेनेरेसनमा जम्मा यहोशू र कालेब मात्रै दुध र मह बग्ने देशमा घुस्न पाएका छन्। किन भन्दा प्रभुको वचनले गर्दाखेरि। त दाहिने बायाँ नलाग, प्रभुको वचन तेरो। यहाँ साह्रै मिठो कुरा मलाई मनपर्छ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ, होसियार नभइँदा पनि हुँदैन है, या होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। किन भन्दा यहाँ प्रभुको वचन चाहिँ सत्य छ। प्रभुको वचनले हामीलाई कहिले पनि धोका दिन्न, प्रभुको वचनले हामीलाई कहिले पनि ढाक्नुहुन्न। यो प्रभुको प्रेरणा पवित्र आत्माले फुकेर यो लेखिएको वचनहरू हो। र यो वचनमा चाहिँ हामी ओठबाट ननिक्लिन गरी हामीले ध्यान दिएर त्यसलाई होसियार साथ पालन गऱ्यौँ भने हामी सफलता हुन्छौँ, हाम्रो उन्नति हुन्छ भनेर वचनको यहाँ प्रभुको वचनले हामीलाई दाबी गरेर करार गर्नुभएको छ। र हामी प्रभुको वचन साथसाथै हामीले हाम्रो काम नगर्नु भन्ने कुरा होइन, हाम्रो खाने पिने जाने, हाम्रो परिवारहरूको सुरक्षा राख्ने, परिवारहरूलाई खिलाउने, नानी केटाकेटीलाई पढाउने, त्यो सबै काम हामीले गर्नुपर्छ। त्यहाँमा पनि सबभन्दा प्रियोरिटी चाहिँ नि प्रथम स्थान चाहिँ हामी प्रभुलाई दिएर चाहिँ गऱ्यौँ भने प्रभुले, किन भन्दा मत्ती 6:33 भनेको छ नि, पहिला धार्मिकता र उहाँको राज्यलाई खोजी गर अनि सबै अरू थोक थपिनेछ भनेर प्रभुको वचनले दिनुभएको छ। त्यो पनि र त्यो सबै हामीले यो संसारमा आउँदाखेरि अरूभन्दा पुच्छर नभइकन हामी शिरमा प्रभुले राख्नुभएको भन्नुभएको छ, राख्छु तिमीहरू शिर बनाउँछु भन्नुभएको छ। त्यो शिर हुन पनि हाम्रो आफ्नो कोसिस पनि चाहिन्छ। पहिला चाहिँ प्रभुको वचन अनि हाम्रो काम, हाम्रो कोसिस, हाम्रो परिश्रम, हाम्रो समर्पित, हामीले जे काम गर्दैछौँ त्यसमा समर्पित भएर चाहिँ हामी अगाडि बढ्यौँ भने हामीलाई सक्सेसफुलको जीवन, हामी सफलताको जीवन चाहिँ परमेश्वरमा हामी पाउनेछौँ भनेर प्रभुको वचनबाट म यति नै राख्दैछु। अनि सबैलाई नै जय मसीह। म हिजोको एउटा गवाही दिन मलाई मन पर्यो। हिजो हामीहरू 28 तारिक 7औँ महिना 2025 को त्यो पानीले गर्दाखेरि एउटा गाउँ नै सबै सोरेर लगेको थियो। त्यहाँमा कुनै खोला पनि छैन, कुनै नाला पनि छैन, एकदम पहाडी जग्गा हो, त्यहाँ पानी आउने ठाउँ पनि छैन। तर त्यो पहाडीबाट झरेको पानीले सबै त्यहाँमा गाउँघर थिए कि भन्ने जस्तै लिपेर लगेको छ। त्यहाँ हिजो हामी पुग्यौँ, पुगेर त्यहाँ प्रार्थना गऱ्यौँ अनि सहयोग गर्न सक्ने सहयोग गऱ्यौँ। कसैले जान नसक्नेले सहयोगी मुठी खोलेर पठाउनु भयो। हामी चाहिँ गएरै त्यहाँ भेटेरै प्र्याक्टिकली त्यो हातमै हामीले दिन पायौँ त्यो उहाँ दिनुभएको सामानहरू। अनि हामीले जति सकिन्छ त्यति श्रद्धाले सबैले गरेको जिनिसहरू। नम्बर 1 चाहिँ त्यो वाटर क्लिन गर्ने मेसिन हो, त्यो पानी सफाइ हुने, किन भन्दा त्यहाँनिर पानी सफाइ छैन, पानी पाउँदैन। अनि पानी चाहिँ त्यो नालाको पानी, त्यो झरनाको पानी ल्याएर त्यो बाल्टीमा हालेर चाहिँ अनि त्यो मेसिनले आफै बिजुली चाहिन्न, केही चाहिन्न, त्यो आफै त्यो सफाइ भएर अनि उतापट्टि एउटा सानो पाइप लगाउनुपर्छ। अनि उतापट्टि एउटा भाँडो, एउटा फेरि त्यो कन्टेनर थाप्यो भने क्लिन पानी आउँछ। हो त्योहरू। अन्त खानेपिनेहरू अनि लुगा लगाउनेहरू त्यस्तोहरू हामीले हिजो त्यहाँलाई दान गर्नलाई त्यति प्रभुले हामीलाई पठाउनु भयो। उनीहरूको त्यो मुहार, त्यो खुसीको मुहार देख्न पाउँदा हामी कस्तो प्रभुलाई धन्यवाद दियो भने मैले चाहिँ यो ट्र्याक्सहरू पनि लिएर गएको थिएँ। अनि केटाकेटीलाई केही यस्तो मिठाईहरू पनि यस्तो थियो, त्यो चाहिँ भिन्दै जुन बाटोमा भेटिन्छ त्यो ट्र्याक्सहरू बाँड्दै त्यसरी गऱ्यौँ हिजो। र बिहान 6 बजी गएको, बेलुका 6 बजी आइपुग्यौँ। र पनि प्रभुलाई धन्यवाद। ढुङ्गा त्यहाँ कस्तो ठुलो ढुङ्गा अनि त्यो बुट्टाहरू त्यो सबै लडेको, त्यो घर दुईवटा घरको चाहिँ जहानै सबै मृत्यु भएछ पानीले बगाएर, काहीँ नाम निशानै छैन। अरूहरू चाहिँ भाग्नु निक्लिनु पाउनु भएछ। र त्यहाँ स्कुलहरू सबै बन्द भयो। त्यहाँको लागि प्रार्थना गरिदिनु। त्यो चाहिँ कौसाउँ त्यहाँको जग्गा हो, पिन्डिया इलाका हो। हाम्रो स्यान स्टेट, हामीबाट 2 घन्टा उपर लाइन गाडीमा जानुपर्छ। त्यही पनि भित्र अझै त्यहाँबाट लाइन गाडीमा गएर पनि त्यहाँको क्यारीमा भित्र घुस्नुपर्छ।
त्यस्तो जग्गा र त्यस्तो गाउँ रहेछ। त्यहाँ चाहिँ सबै यो खेती किसानहरू माटीको मात्रै गर्ने हो। सबै त्यो खेती किसानहरू नि लिपिएर नि त्यो अहिले भएको मकैहरू, त्यो लगाएको जिनिसहरू नि एउटा नाम निशान पाइएन। त्यस्तो त्यस्तो भयो भवितव्य। र त्यहाँमा त्यो आमा फेरि रिकभर हुनलाई सबैको सहयोगी हात मुठी खोलिएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। हवस् त, धन्यवाद। जय मसीह। हामी आउनुहोस्, छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आजको वचनको लागि तपाईँलाई धन्यवाद होस्। सफलता चाहिँ प्रभुबाट आउँछ भनेर यहोशूको पुस्तक र 1 इतिहास 4को 9-10बाट याबेसबाट हामीले सिकिन पायौँ। प्रभु, तपाईँले सिकाउनु भयो, त्यसको लागि धन्यवाद होस्। पवित्र आत्मा, पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज हामीहरू हिजो गएको ठाउँहरू सबै त्यस्तो देखेर हाम्रो दिलमा छिया छिया भएको छ, तर पनि प्रभु तपाईँको हातले त्यो पुनर्निर्माण हुने सहयोगी हातहरू पठाउनुहोस् प्रभु, र हामीलाई तपाईँले तपाईँको इच्छा लागेको जग्गामा चलाउनुहोस् भनेर म प्रार्थना गर्छु। त्यो जग्गा सबै त्यहाँका 100 घरले प्रभु तपाईँलाई पाउन सकेका हुन् भनेर म प्रार्थना गर्छु। सबै थोकको लागि धन्यवाद दिन्छु। आज हामी जति छौँ यो डिभाइसमा, यो एभरेस्ट प्रेयर टावरमा, यी सबैजनालाई तपाईँले आशिष र अनुग्रह गर्नुहोस्। फाउन्डर प्रभु, हाम्रो अशोक गुरुबालाई पनि तपाईँले आशीर्वाद दिनुहोस्। सबै थोकको लागि धन्यवाद दिन्छौँ। सबै थोकको लागि धन्यवाद दिँदै तपाईँको चरणमा आउँछौँ। हामीलाई मुक्ति र उद्धार दिने अनि आनन्द र शान्ति दिने परमेश्वर पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। हवस् त, जय मसीह। यो समय सञ्चालक आमाले लिन सक्नुहुन्छ। धन्यवाद।